पानी आइदिएको भएर झन्न कमालै छ। अहिले बाँझो फोर्दाखेरि त म त कसरी खन्ने होला एक ओरा दोहोरा भन्ने जस्तो लाग्छ। उफ, कति थकैला बिहानभरि मकै खनेको, एकछिन बस्न पर्यो, जति काम गरे नि त्यस्तै हो, दिक्क लाग्दो आयो। खुट्टा खुट्टा दुखेर मर्ने जस्तो भए। कति गर्मी भएको, गर्मी पनि। काम गर्दा नि थकै लाग्छ, एकछिन बसौँ न भने जस्तो लाग्छ, एकछिन बसो कि फेरि मनमा अनेक थरी कुरा खेल्छ। काम गर्दा त बरु कामको तानाले भुल्दो रहेछु। ए दुनियाँभरको काम गरो मरी मरी बिहान 4 बजेबाट उठेर बेलुका 10 बजीसम्म। घरमा सासु ससुराले न काम गरेको देख्छन् न मैले गरेको कामको जस दिन्छन्। खै लोग्ने पनि बिहे गरेको केही समयमै परदेश गए, 2-3 महिना त यसो फोन गरे जस्तो गर्थे। अहिले त म छु भन्दा पनि फोन काटिहाल्छन्। उनका बाबाआमालाई फोन गरेर आडापाडामा सुन्दा छु भन्ने सुन्दा बित्तिकै फोन काट्छन्। म प्रति किन त्यसरी मन भाँचेका होलान्? केही नराम्रो गरे जस्तो, उनलाई केही नराम्रो भने जस्तो त लाग्दैन। साह्रै अभागी कर्म रहेछ मेरो। सबैलाई राम्रो गर्न खोज्दा खोज्दै पनि साह्रै नराम्रो हुने। कस्तो कर्म देऊ भगवान् मलाई। यो मनको पीडा सुनाउने नि कोही छैन। यही घाँस काट्न हिँड्यो, मकै खन्न हिँड्यो, काममा हिँड्यो, एक्लै कुरा गुनगुनायो, अरू केही विकल्प छैन। के गर्ने अब? माइत गएर सुनाऊँ भने नि बुढी आमा, त्यो मेरो दाजु आफै पीडित छन्, उनी आफैसँग दुई पैसा छैन, घरमा सुख छैन, उनी आफै निवेकी गरेर खान्छन्। अब मैले गएर झन् दाजु मलाई यस्तो छ भन्दा उनको मन कस्तो होला? माइत हेरो माइत त्यस्तै, घर हेरो घर यस्तै, मन बुझाउने बाटो नि कहीँ पनि गएर भएन मलाई त। माइतमा अलिक मेरो दाजुलाई मेरो आमालाई अलिक सुख भयो भने मैले जति दुःख काटे नि मेरो आमाले मेरो दाइले सुखै पाएछन्, ठिकै छ भन्न हुन्थ्यो। त्यो पनि छैन। उता हेरो उतैको पिर, यता हेरो यतै हेला गरेर कुकुरलाई जस्तो गर्छन्। यो भाग्यको खेल पनि अचम्मै हुँदो रहेछ। मैले कुन जुनीमा के पाप गरेर रहेछु र मलाई यस्तो कर्म दिएका होलान्। जति सम्झौ उति विरक्त लाग्छ। एकछिन बसो भने मनमा अनेक थरी कुरा खेल्छ। आइ बरु खन्छु, खनेर घर जान्छु, तिर्खा लाग्छ, भोक लाग्छ, घर गयो भने यसो घाँटी भिजाउन पाम्ला। भात नि राखिदिएन कि राखिदिएनन् सासु ससुराले। भात राखिदिएको भए यसो पेट पनि भरौँला, भोक लागेको बिहानभरि मकै खनेको। अब आजबाट त बारीको मकै त सिद्धियो, एकहोरो खनेर यति खनेपछि भोलिबाट खेतमा झर्न पर्ला, खेतको मकै नि खन्छु। फेरि खेतको सकिन नपाइकन बारीको खन्ने दोहोरा खन्ने बेला हुने होला। के गर्नु, काम चाहिँ अब त बरु जति भयो नि गर्न हुन्थ्यो नि, मनमा शान्ति भयो त। न मनको शान्ति, न ज्यानलाई सुख, न कसैको माया पाउनु। के गर्ने अब, भाग्यलाई जहाँ गयो नि उस्तै रहेछ, भाग्यमानलाई पो। आया फनी रिङ्गाटा पो लाग्छ त, के भएको, कति कमजोर भएको होला यो ज्यान। बेसार छ त यसै छोडिदिनु पर्यो, जल्ला खलबलेला फेरि मकै छैन त्यहाँ। जान्छु, भोक पनि ला, घर गएर भात खाएर फेरि घाँस काट्न जाने होला। ए त्यति मकै खन्न नि बिहान बिताइस भनेर घर फेरि कति गाली गर्ने होला नि, के गर्ने। ए दुखेर कस्तो भएको नि, दिने निहुरिँदै खन्दै गर्नुपर्छ। अनि नगार्नु अवस्था। आया गोठा गाईलाई घाँस हालिदिएर जाने कि त्यसै जाने खोइ।
यतिखेर 12-1 बजेसम्म बल्ल ठिक्क भयो त्यो खनेर। त्यति एउटा गह्रो खन्नलाई कति बेर लाग्यो?
कहाँ एउटा गरौँ मात्रै खनेर आमा, त्यो पल्लो बाटो मुनिको त त्यत्रो ठुलो गह्रो खनेर अनि यताको ती टुक्रा टुक्री फोटा खनेर गाईलाई कुरो पानी घाँस सबै गर्दा बेर लगाइहाल्छ नि।
जहाँ गयो हुँ हराएको छ, जहाँ गयो हुँ हराएको छ। काम गर्न नपाए हुन्थ्यो भनेको छ। एउटा काम गरेपछि त उति बेला बिहान जुरुक्क दैलो कुचो नगरिकन गएकी, यतिखेर आएकी छे।
त्यस्तो कुरा गर्नुहुन्छ, दैलो गरेर गएको हजुर ढिला उठ्नुभयो सुको होला नि त। म दैलो नपुसी कहिले कहाँ हिँड्छु? कस्तो कुरा गर्नुहुन्छ क्या आमा?
खै म उठ्दाखेरि जम्मै धुलै धुलो थियो, मैले दोहोऱ्याएर बढारेको। एउटा गह्रो खेतमा एउटा बारी जब दुईटा त्यत्रो यत्रो सुर्को खन्नलाई हिजो पनि गएकी आज पनि गएकी, के चाहिँ गर्छस् त्यो खेतमा गएर?
धुलो त कति छ बारी हेर्नु त कति छ, गोठो गाईको धन्दा कति हुन्छ। बिहानबाट एक घुँडको पानी खान पाएन, मेरो पनि ज्यानै हो।
के पानी ल्याएर मैले खुवाइदिउँ तँलाई कि खुवाइदिउँ गिलासमा ल्याएर?
खुवाइदिनु।
खान सक्दिनस् पानी कि खुवाइदिनु पर्छ, बच्चा होस् र?
तपाईँ बिहानै उठेर यस्तो साडी लाएर ढल्केर कोरीबाटी गरेर बस्नु भएको, तपाईँलाई यस्तो रहर लाग्ने, म मरि मरि काम गरेर आउँदा मलाई
के चाहिँ लाउ त नि? अब बुढी मान्छे साडी र चोलो त लाएको छु नि, पाएट लाएर हिँडेको छैन के रे? तैँले जस्तो कुर्ता सुरुवाल लाउन भएन, कुर्ता सुरुवाल लाएर हिँड्दा पनि तरुनी भएर हिँडी मेरी सासू भनेर कुरा काट्दै हिँड्लिस्।
लगाउनेको कुरा होइन के, कति कोरीबाटी लिपस्टिक तपाईँ त घरमा दुनियाँ गरेर बस्नु भयो, म त कामै गरेर आएको, घुमेर आएको नि होइन। मेरो नि उमेर हो, मलाई नि लाम्न खाना राम्ररी भएर बस्न मन लाग्ला, तर कुनै दिनमा आधी घन्टा पनि आराम गरेर बस्न पाउन्न। फेरि पनि मलाई किन यति माथि किचकिच किचकिच गर्नुहुन्छ क्या आमा? यो घाममा
चुरा पोते आफ्नो पोइको आयु लामो होस् भनेर त आफै लगा न, मैले नला भने कि छैन के रे? त्यो त तैँले लाउँदिनस्, को कोलाई तरुनी देखिँदै हिँड्नुपर्छ। तँलाई घरको बुहारीले त एउटा धोती चोली चुरा पोते त लाउनु पर्छ, त किन लाउँदिनस् त?
पैसा कहाँ छन् र त्यस्ता धोती चोला टिका चुरा किन्ने पैसा छन् मसँग?
पठाउँछ होला नि तेरो पोइले, विदेश गएकै छ, सबै पैसा पठाउन लागि छेस होला, हामीलाई चार पैसा पठाउँदैन।
मेरो पहिला मुख बोलाउ त बन्द गराइदिनु भयो तपाईँहरूले त। मैले के पाप गरेछु र मैले के गरेछु? न मैले मेरो धर्म छोडेछु, न मैले कहीँ नराम्रो गरेर हिँडेछु। किन तपाईँ मेरो लोग्नेलाई दुनियाँ भाती कुरा लाएर मसँग बोलचालै बन्द गराइदिनुहुन्छ?
धेरै ठुलो कुरा नगर, बुहारी होस्, बुहारीको ठाउँमा बस, कुनै सासूको अर्डर लिन नखोज।
आफ्नो छोराको घरबार बिगारेर तपाईँलाई के मिल्छ भन्नु त?
मैले के घरबार बिगार्दैछु? के मैले छोरालाई अर्को केटी खोजिदिन हिँडे?
नबोल भनेर नाता सम्बन्धै टुटाए जस्तो गरिदिनु भयो। अब यस्तो गरेपछि आज आज भोलि भोलि के थाहा अर्को लिएर हिँड्न पनि।
ले भने के होलिस्, तँलाई अन्त जान मन लागेको छ होला र? मलाई के थाहा, मैले किन भन्ने हो र? मैले भनेको कुरा सुन्दा नि सुन्दैन।
नभनेको भए किन सुन्दैनन्, कस्तो गरेर कुरा गर्नुहुन्छ, कति कुरा लाउनुहुन्छ त्यो त मैले थाहा पाएको छु नि आमा। के गर्ने, थाहा पाएर थाहा नपाए जस्तो गरेर बस्न पो परेछ।
भाषण दे घरमा आएर एउटा यत्रो चावडा मकै गोडेर आइ कि आइन कुन्नी, यहाँ आउँदा पुरै पर्वतै पहाडै फाटेर पुरै सबै काम गरेर आएको जस्तो गरेर यहाँ आएर भाषण दिन आई।
थाकेर मर्ने जस्तो भए के आमा, मलाई धेरै उ नगर्नु, मेरो टाउको दुख्यो, यो घाममा चिटचिट भए मलाई ढल्ने जस्तो भए।
किन कराउँछ यस्तो? सुरु सुरु आफ्नो सुरु गर्न, मलाई किन कराउनु पर्यो?
गरेकै छु त, बिहानभरि काम गरेर आएँ, अहिले किन मलाई घर आउँदा बित्तिकै खाउला जस्तो गर्नुहुन्छ त? बसेर घुमेर आएको त होइन म।
एक्लै बसेकी हो र? एक्लै बसेपछि कोही कराउँदैनन्, सासु ससुरा भएको ठाउँमा त बिग्रियो भत्क्यो कराउँछन् त। बिहान उस बेला गएको, हिजो पनि त्यही बारी खन्न भनेर गएको छ, आज पनि त्यही बारी खन्न भनेर गएको छ।
होइन त के
बिहान उठ्दा दैलो कुचो पनि राम्रोसँग गरेको थिएन, मैले उठेर बढार कुढार गरेकी हुँ, पानी पनि खान पाइन अरे। उही पँधेरामा गएर घोटी खाएको भए भइहाल्थ्यो।
के हो पानी त कहीँ बोतलमा पनि छैन, गाउरीमा पनि छैन, घाँटी
ल्याएर राख्न पर्छ भरिभरि बनाएर। भाँडा सबै डङडङ डङडङ के मैले लगाएर घोट्टाएन के रे, बारीमा लगाएको रे।
बिहान त मैले बोतलहरू जम्मै गाग्री जम्मै भरेर गएको हो त आमा म त बिहान त। अनि के हो भात पकाउनु भएन?
हामीले त खाइसक्यौँ। तेरो यस्तो सुरफुस्की जस्तो कतिखेर आउँछस् कतिखेर जान्छस् मतलब हुँदैन। यतिखेर काममा गएको यतिखेर आउँछ भन्ने भए पो भात राखिदिनु। हामीले त भात सात खायौँ, भाँडा साँडा माझेर बसेको। तेरो आउने टुङ्गो हुँदैन, न उतैबाट माइत गइस् न उतैबाट बजार गइस्, के थाहा।
कस्तो कुरा गर्नुहुन्छ आमा, जतिखेर आयो नि भात त खान्छु होला नि, दुई गाँस भात मलाई राखिदिन नमिल्ने?
पकाएर खा, हामीले त खाइसक्यौँ भाँडा साँडा माझेर।
अब म पकाएर खाने कि उहाँ मेला जाने कि म के गर्ने भन्नु त? 3 बजेबाट उहाँ पर्मा लाउने भने हन्।
3 बजेसम्म भात पकाउने, खाने, जाने, पर्म लाउने।
अनि गोठा चाहिँ कसले कुँडो पानी तपाईँ गएर गरिदिनुहुन्छ?
होइन, बुहारी मान्छे भएपछि राति नै उठ्नुपर्छ, आफ्नो काम आफ्नो धन्दा त भ्याउनु पर्छ क्या।
ए आमा, बिहान खुवाए कि कुँडो पानी, दिउँसोको पनि त खुवाउनु पर्यो। म बेलुका 7 बजे आउँछु एकैचोटि। न एक थोपा घाँटी भिजाउने पानी छ न भात छ। मलाई किन यस्तो गरेको होला यो आमाले? भगवान, मलाई बरु मारिदिनु क्या आमा, तपाईँले त मलाई यस्तो तडपाउनु भन्दा मारिदिनु बरु।
किन मार्ने हो र अर्काको छोरी? मलाई मारी भनेर लगेर जेल हाल्न लाइस् कि क्या हो?
जिउँदै मारे जस्तो गर्नुभयो, अब के सासै मात्रै के फेराउनुहुन्छ? यस्तो अचम्म गर्ने म त कहाँ गएर मरम कि हाम फालम कि झुन्डिम कि म त के गरौँ भने जस्तो पो भयो।
मोर मोर हाइसुक्ख हुन्छ, बस्न सक्दिनस् भने मोर।
बिहानबाट यस्तो म बिहान 4 बजे उठेर घरको दुनियाँ काम सकेर गोठको काम सकेर त्यत्रो खनेर आएको मान्छेलाई एक गाँस भात राख्दिनँ नराखिदिने कति
धेरै कुकुरका मुख झारेर म माथि धेरै दया आउँछ कि भनेर नदेखा मलाई नि। कुकुरकामा तेरो त अलिकति यही भएपछि कुकुरका मुख झार्ने रुनी, तेरो त बानी नै यही हो, स्वभावै यही हो। यो कुकुरका मुख झार्दैमा मलाई दया आउँदैन, मेरो दिल त कठोर छ कठोर। मलाई धेरै दया आउँछ कि भनेर आँसु झारेर देखाउनु पर्दैन। हामीले पनि उसलाई मरी मरी दुःख गरेको, तैँले मात्र गरेकी होइनस्, मैले पनि कति दुःख गरेर यो सृष्टि जमाएको हुँ।
दुःख त मैले नि गरेकै छु नि, अझै कति दुःख गरेछु, अझै अझै पनि गर्छु। तर एउटा मान्छे हो म पनि, पशुलाई त माया मोह चाहिन्छ भने म त मान्छे हुँ, यो घरको बुहारी हुँ। भोक लाग्छ, भोकमा खान दुःख पर्दा ए है भनेर दया माया पाए त मैले नि कति गर्थेँ होला नि। मैले तपाईँहरूको के चाहिँ बिगारेछु र? तपाईँकै घर राम्रो होस्, तपाईँकै छोराको घरबार होस् भनेरै मैले नि दिनरात नभनी दुःख गरेको हुन्छु। मलाई किन यति भाती गर्नुहुन्छ कि आमा? मैले के पाप गरेँ लु मलाई भन्नु त, मैले के चाहिँ बिगारेँ जो तपाईँहरू मलाई यस्तोसम्म गर्नुहुन्छ? आफ्नै घरको बुहारीलाई यति भाती गर्ने हो कस्तो? ए भगवान, म त के भन्ने के भन्ने, सम्झाएर नसम्झिने नबुझ्ने, न मलाई लोग्नेले फोन गर्ने न मलाई सासु ससुराले राम्रो गर्ने। म यो घर कसरी टिकेर खाने लु भन्नु त आमा? मैले के गरेन? कत्रो बारी छ आफ्नो भन भनेर अरूको अधियासम्म कमाएको छु, भोलि गाईलाई कुडो पानी गर्न दाना किन्न पर्दैन भनेर। त्यहाँभन्दा बढी मैले के गरौँ लु भन्नु त? अन्न पानी दुई पैसा बेचेको पैसा नि हजुरहरूले राख्नुहुन्छ। मैले केही कुराको लोभ होइन, मलाई पैसा पनि चाहिएन, मैले पैसा दिएँ भन्न खोजेको नि होइन। तर भोकमा कमसेकम हजुरहरूले पकाएर खाँदा मलाई यति भात राखिदिने, थोरै मिठो वचन बोलिदिने, त्यति त गर्न सक्नुहुन्छ नि आमा तपाईँले। जत्रै मन नपरेको भए हिजोको दिनमै नल्याएको भए हुन्थ्यो। अर्काको छोरी ल्याएर यति भाती सम्झाएर रुवाएर राख्न नि हुन्न कि आमा? न सन्चो नहुँदाखेरि दबाई खान पाउँछु, न ज्यानलाई आराम गर्न पाउँछु। यस्तो गर्मी छ, न केही यसो केही गर्मीको लागि यसो केही खा, यसो गर, माया गर्ने दया गर्ने कोही छ न जाडोमा न गर्मीमा, न एकहरू लुगा फेरिदिने कोही छ। मेरो त कस्तो कर्म रहेछ। ए जति बिरामी भयो नि, जति जे भयो नि, म सके नसके म दिनरात काममा खट्न पर्ने। मेरो समस्या कसले बुझ्दिने? महिनावारी हुँदा पेट दुखेर कस्तो हुन्छ, ए त्यही बेला नि कत्रा कत्रा भारी बोक्न पर्छ। यस्तो भयो तँलाई हुँदैन त, 2 दिन आराम गर, यो काम त पर्सि गरे नि हुन्छ भनिदिने नि कोही पनि छैन। पछि टाउको दुखो, ज्वरो आयो, पेट दुखो, केही कुराको कसैलाई मतलब छैन। भोक आइसक्यो कि यति खान नपाएपछि त यति काम गर्ने मान्छे अलिक कमजोर हुन्छ, यसलाई यति खाना दिनपर्छ, त्यो केही कुराको मतलब छैन। ए भगवान, मलाई किन यस्तो, मेरो कर्म यस्तो। कहाँ जाम म त? माइत जाम भने नि बिहे गरेर आएको चेली के भनेर जाम? कति समय बसौँ घर बसौँ भने नि यस्तो छ, म कसरी घर बसौँ? मेरो कर्म। बरु मलाई त काला आएर टप्प टिपेर लयो नि आइसम्म हुन्थ्यो नि, सबैको बोझ भएर ब्याज्न भन्दा त बरु।
होइन, तैँले यो रोएर कसलाई देखाएको के? किन यसरी देखाएको रोएर? गाउँलेलाई देखाएको यस्तो गरेकी रहेछ भनेर मेरो बदनाम गर्दै कि होइन तैँले? तँलाई एकचोटि भनेर भएन, उही गाउँलेको घर घर गएर रो, ऊ बाटोतिर गएर रो, यहाँ घर बसेर रुनु पर्दैन, जा गइहाल।
कोहीलाई सुनाएको होइन आमा, आफ्नो मनको पोखेको।
अनि किन रोएर देखाएकी छस् त? आफूले घर गर्नु छैन राम्रोसँग, अनि रोया छ, कराएको छ, अनि देखाएको छ, काहीँ नभए कि ऊ गाउँलेलाई हेर फलानाको सासूले बुहारीलाई देखिसकेन भनेर बनाकी यसले।
किन त्यस्तो बनाउनु र?
जहाँ पनि मलाई नराम्रो बनाउँछ।
हजुरले राम्रो गर्थ्यो किन नराम्रो बनाउने हो र? नराम्रै गरेको भएर त नराम्रो बनाउने।
यत्रो बेर रुनुभन्दा त भित्र यति भात पकाएर खान सक्दैन थिइस्?
कहाँ छ र चामल नै भेट्ने ठाउँमा हुन्न, जम्मै मुदुसमा हालेर चापी लाउनुहुन्छ।
काहीँ नभए कि वेल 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 वेल, यहाँ मेरो अगाडि तिनी कुकुरका मुख झारेर बस्नु पर्दैन। मलाई तेरो तस्बिर एकछिन पनि देख्नु छैन। तेरो अनुहार के, तेरो अनुहार, तेरो अनुहार देखे कि मलाई अलक्षिण लाग्छ। यहाँबाट गइहाल, कहाँ जानुपर्छ? यहाँ रोएर नदेखा दुनियाँ गाउँलेलाई यहाँ यस्तै रहेछ भनेर मलाई नदेखाइरख।
अब भोकै त जाने होला नि मेलामा। अब पकाएर खानालाई भित्र अन्न पात केही देखिने ठाउँमा हुन्न। अब उता गाईबस्तुलाई कोडो पानी नगरी जाऊँ भन्ने गाईबस्तु बेलुकासम्म भोकले मर्लान्। अब भात पकाउन थाल्यो भने गाईबस्तुलाई खुवाउन नै भ्याउन्न। के गर्ने अब, भोक भोकै मेलामा जाने त होला नि। ए बोतल लिएर गएर धाराबाट पानी भरेर टन्न पानी खाएर पेट भरेर भयो भने जानु पर्यो काममा। चप्पल कहाँ राखेको छु, खोल्ने कहाँ खोल्ने, त्यसै जान्छु। त्यो कोदालो पनि लिएर जानु पर्यो उतैबाट। घर व्यर्थै आएको, यही गाली खानलाई आएको भने जस्तो भयो, बरु उतै बसेको भए, वहीँ बसेर वहीँ काम गरेको भए हुने रहेछ। यही गाली खान दुनियाँ गर्न आएको म यहाँ।
राम्रो केटो छ होला भनेर उतिखेर दियौँ, साह्रै दुःख पाएँ, के गर्नु। अब एउटै कोखबाट जन्मेको दाजु बहिनी हो, अब दुःख परेको हेर्न सक्दिनँ। जे होस् अब गएर लिएर आउँछु। नन्द भाउजू कमाउँछन् खान्छन्, आफ्नो बारी त्यत्रो छ, बाख्रा पाठा पाल्लान्, गरेर खालान् नि त, के गर्नु अब। त्यसको दुःख दिएको थिएन माइतमा हुन्जेली कति सुखले पालेको, एउटी चेलीले अब कहिले केही त्यस्तो केही सुनाउँदैन सुनाउँदिनँ, के भयो भन्न त भनेर भन्न नि सुनाउँदिनँ, कुरा लुकाउँछे। जे होस् अब गएर त्यसलाई लिएर आउँछु। भैँसीलाई सिङको भारी हुँदैन भन्छन्, त्यो एउटी चेली जसरी पनि म पालिहाल्छु नि।
मेरो घरबाट आजै निस्केर गइहाल।
मैले के गरेछु कि आमा, मलाई किन निकाल्नु?
रात दिन बाहिर हिँडेको छ, कुरा काटेको छ, सासूले खाना दिइन भनेको छ, मलाई भरभरिको काम लागिछ भनेको।
कहाँ बाहिर हिँडेछु र म त काममै त हिँडेछु नि, बिना काममा एक दिन कहाँ गएको छु र भन्नु त मलाई।
त्यहाँ त्यो गीताकोमा गएर कुरा काटे कि होइनस्?
के कुरा काटे?
मेरो सासूले खाना दिइन, यो गरिन त्यो गरिन, लोग्नेलाई कानभरि भनेर।
अनि हिजो मेलामा जाँदाखेरि किन यस्तो गरेछौ भने मलाई नि भन्नु सक्दैन।
धेरै थुतुनु नचल, अहिले म यहीँ मारिदिउँला।
अनि भात भनेको भात खाऊ भनेर दिएँ, त्यही त हो नि, अरू त मैले कहाँ के भनेछु र?
धेरै थुतुनु नचल। त मेरो घर बस्नु पर्दैन, त निस्केर गइहाल।
म कहाँ जाऊँ आमा भन्नु न, म कहाँ जाऊँ?
त कुरौटे होइनस्?
मेरो लोग्नेको घर यही हो, मेरो बाबाले बिदा गरेर यहीँ लिएर हुलेका हुन् त म कहाँ जाऊँ? तपाईँ आफै भन्नु न।
गाउँभरि सासूले भात खान दिएन भनेर कुरा त फुक्दै पो हिँडेकी रहेछ।
केही कुरा पुगेको छैन,
मलाई सुनाउँदैनन् गाउँका मान्छेले, तेरी बुहारी यस्तै उस्तै, मलाई दुनियाँ सुनाएको छन्। उहाँ कहाँ भात खान गए?
मैले केही भनेको छैन कि आमा।
तैँले घर भात खाएकी थिइनस्, किन मागेर खान गइस्?
हिजो कहाँ खाएको त म? हिजो त के, मैले त कति दिन भइसक्यो
लुकाई लुकाई पनि खान्छेस्।
भात चामलै कहाँ छ देखाउनुहुन्न, म त
त बच्चा हो, सानो 6 महिनाको बच्चा होस्, तँलाई चामल देखाउनु पर्ने, तैँले भात पकाएर खान नसक्ने,
अनि मुदुसमा हालेर चापी लगाइदिएपछि मैले कसरी देख्छु त? के म चापी फुटाउने कुरा भएन। चापी तपाईँले कहाँ राख्नुहुन्छ, कहाँ राख्नुहुन्छ?
सब बनावटी कुरा गर्ने, गाउँ गाउँ जाने।
कहाँ जान्न आमा, मलाई कहाँ लगाउनु न।
त गइहाल भने त एकछिन पनि नबस, त मेरो घर। तैँले मलाई एक दिन होइन, दुई दिन होइन, यस्तो गरेपछि मेरो त तैँले त बुझिनौ।
यस्तै हो पनि। त निस्केर गइहाल, आजै जा, अहिले जा, मेरो घरबाट खुरुक्क जा।
मेरो जाने ठाउँ कहाँ छ तपाईँ भनिदिनु न।
तिमी त कहाँ छ? मेरो कुरा काट्ने तैँले भात खान पाइन भन्दै हिँड्ने?
देखाइदिनु मेरो जाने।
हँ? तँलाई मैले के गर्नु पर्यो?
कति दिन भयो भात नखाएको, के भएर त भनेको नि हजुरले भात हानिदिएको भए मैले पाउँथेँ। बिहान दुनियाँभरको काम गरेर आयो, पेट भरेर कहिल्यै खाना पाउनु छैन, केही छैन।
धेरै थुतुनो चलाएर मलाई जित्न नखोज।
न आफ्नो लोग्नेसँग कुरा गर्न पाउनु छ, न पेट भरेर खाना पाउनु छ।
मलाई गर्न तेरो लोग्नेसितै जा, लोग्नेसितै जा उहीँ बरु।
मोबाइल ल्याउनु न त, मेरो एउटा भएको टुकटुके मोबाइल पनि खोसेर फुटाइदिनु भयो। केही कुरा छैन मलाई।
यति हैरान पार्ने, यति हैरान पार्ने, मलाई रात दिन हैरान पार्ने। अब त गाउँ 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 सासूले खान दिएन भन्ने, कोदालो बोकेर हिँड्यो घरबाट काम देखाउनलाई हँसे नाम्रो बोकेर हिँड्यो।
भनेकै होइन, मलाई त्यहाँ बारीमा काम गर्दा गर्दा चक्कर लाग्यो, अनि किन यस्तो भयो भनेर उ गर्दाखेरि काम गर्नै पर्यो, काम नगरे सुख छैन।
घरबाट किन नाम्रो डोको बोकेर हिँड्छस्, किन कोदालो बोकेर हिँड्छस्? काम त कहाँ हो, खेतमा त कामै नहुँदो रहेछ, किन बोके?
किन काम नहुने हो र? मलाई जहिलेसुकै यस्तै हो त, खाना दिने खाना दिने भयो मलाई रटेर दुनियाँको घरमा गएर मागेर खानालाई आफ्नो घरमा पेट भरेर खान पाएपछि कसले माग्छ अर्का अर्काको घरमा गएर?
होइन, तैँले किन थुतुनो चला कि? तैँले मेरो घरबाट निस्किहाल। तैँले मलाई किन थुतुनो चला कि? तैँले मलाई किन थुतुनो चला कि?
ए फेरि के भयो? के भयो?
के गर्नु अहिले तैँले मलाई?
के भयो?
निस्किहाल मेरो घरबाट, निस्किहाल, निस्किहाल।
के भयो फेरि? यसले के अरे?
के गर्नु नि तपाईँको बुहारीले ऊ पल्ला गरे जिम्माको घर गएर मेरो सासूले खाना दिएन, मेरो सासूले काम मात्रै कजाउँछ, छोरासित बोल्न दिँदिन भनेर दुनियाँभरको कुरा लाएर अनि यति भात दिएछन् र अनि भात चिरिरहेछ।
अनि आमाले मलाई हिजो खानै नदिकन मकै खन्न पठाउनु भयो, बिहानभरि नि मकै खनेर आएको थिएँ, कति दिन भइसक्यो पेट भरेर खाना नपाएको, अनि के गर्ने त?
अनि सासूको एक दुईवटा कुरा सहन सक्दिनँ तँ पनि।
मर्न त भएन। सहेकै छु त, कति सहने, खानै नपाएपछि के सहने हो र?
मैले त्यही बेला यो केटी अलिक थुतुनी छ है, यसलाई बिहा नगरौँ, त्यो अर्को माइला चाहिँ छोरी बिहा गरौँ भनेर भनेको थिएँ। अहिले तैँले गर्दा त हो नि, ठिक्क भयो तँलाई नि। यो अब यो जहिले पनि घर घरको मात्रै निकाल्छ। अब यसलाई पठाइदिइहाल, अब त्यही पहिला केटी बिहा गर्नु पर्यो।
त्यस्तो नभन्नु न बुवा।
कतिचोटि निकालियो घरबाट, एक दिन होइन, दुई दिन होइन, जहिले जा भनेको छ, जहिले जा भनेको छ, जहिले मेरो बदनाम गरेर हिँडी।
म कहाँ जान्छु नि बुवा, हजुरले भन्नु न। मेरो जाने ठाउँ कहाँ छ, म कहाँ जाऊँ भनिदिनु न त बुवा हजुरले नै।
जासुकै जा त, तँलाई थुतुनु त भनेर मान्दैनस्, त्यो थुतुनु कहिले पनि चाहिँ तालिँदैन। जहिले सासूसँग झगडा गरेछ बाजेछ, यसलाई गलत निकालिहाल, पठाइहाल, किन हानिए?
त्यस्तो नभन्नु न बुवा हजुरले, त्यस्तो भन्थे आमाले झन् मलाई के बाँकी राख्नुहुन्छ र?
खालि जहिले झगडा गरेछ मुख चलाएको छ।
आमा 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 मलाई नपठाउनु कि आमा, आमा त्यस्तो नभन्नु न आमा।
ल ल ल ल यसलाई पठाइहाल, पठाइहाल, यसलाई निकालिहाल, गलत पठाइहाल, यहाँ नराख, एक दिन पनि नराख। यसले सधैँ रडाएको
गइहाल भने गइहाल, मैले किन हात हालेर निकाल्नु? गइहाल यहाँबाट।
म कहाँ जाऊँ त नि, मेरो कहाँ छ जाने र?
खालि सासूले कुट्यो भनेको छ, सासूले खाना दिएन भनेको छ, खेतमा गयो काम गर्न गयो, आधा दिनमा दुईटा मकै खनेको छैन, घरमा आएर सासु र ससुराले भात पकाएर खाइसके मलाई राख्दैनन् भनेको छ, लोग्नेलाई कुरा लाएको छ, कान भरेको छोरो हामीसित राम्रोसित बोल्दैन, यसलाई नल्याउँदासम्म यो घर स्वर्ग थियो, जब त यो घरमा पसिस् नि तब अलक्षिण भयो।
पठाइहाल, पठाइहाल, माइत जानु जानु जा।
हाम्रो घर अबदेखि आउने होइन, बुझिस् नि? निस्किहाल मेरो घरबाट।
म कहाँ जाउँ, मेरो जाने ठाउँ कहाँ छ र? मैले माथि किन यति अन्याय गर्छौ कि भगवान्, मैले के बिगारेछु तिम्रो? म कहाँ जाउँ, मेरो कहाँ जाने ठाउँ छ र? किन यस्तो मैमाथि वज्रपात परेको होला? एकचोटि लोग्नेसँग कुरा गर्नु पाए केही गर्थ्यो कि? मैले न केही बिगारेछु न केही गरेछु, आफूले सकेको आफूले देखेको घरको सबै काम गरेको हुन्छु, फेरि नि मलाई सासु ससुराले किन यस्तो व्यवहार गर्छन्? म गएर मेरो ती बुढी आमालाई कसरी भनौँ मलाई घरबाट निकालिदियो, अब म यहीँ बस्छु भनेर। मेरो आमालाई र मेरो दाइलाई त्यो समाजले के मास्न दिन्छ र घरबार बिगारेर छोरी आइतारो भइसक्यो भनेर। म त के गर्ने होला यो भगवान्, म त के गरौँ?
अबदेखि यो घरमा फर्केर नआइज।
त्यहाँ कुकुरका मुख झारेर नबस, निस्किहाल मेरो घरबाट, दोहोऱ्याएर तेरो मुख देख्न नपरोस् यो घरमा।
सधैँ गाउँलेको अगाडि गएको आँसु झारेर बस्छ।
होइन बहिनी,
दाइ,
के भयो बहिनी, के भयो, के भयो भन त, के भयो?
दाइ, मलाई यो घरबाट निकालिदियो दाइ।
किन के भयो, तिमीले के भन्यौ र?
के भन्नु छैन मैले, कहाँ जाने दाइ, मलाई दिन रात पिट्छन्,
हे भगवान्, सासु ससुराले पिटेको तिमीलाई?
खाना पनि दिँदैनन्।
कस्तो अपराधी रहेछन् त यो घरमा त मान्छे त नि।
ससुराले होइन सासूले पिट्छिन्, खाना पनि दिँदैनन्। जति काम गरे नि मेरो काम पनि देख्दैन।
के रहेछ? हिँड त तिमी, हिँड त, हिँड त, म तिमीहरूलाई सोध्छु, तिनीहरू घरमै छैन नि दुईजना?
म कहाँ जाने दाइ? मेरो आमाले के भन्छन् मेरो घरबार बिग्रेको थाहा पाउँदा दाइ, म के गरौँ दाइ?
मेरो बहिनीको यति साह्रो पीडा रहेछ, तिमी अहिलेसम्म किन यस्तो यस्तो कुरा लुकाएर राख्यौ? किन भन्दिनै थियौ त तिमीले?
आमाले मेरो घरबार बिग्रेको थाहा पाउनु भने के भन्नुहुन्छ दाइ?
मलाई त पहिले नै थाहा थियो, बहिनी नबसुन्, आइज जाउँ आफ्नै घरमा हिँड भनेर मैले कतिचोटि सम्झाएँ तँलाई, कतिचोटि भने, कहिले यो कुरा मेरो कुरा तैँले खाइनस्।
म कसरी जाने दाइ? आमाले त्यसरी कन्यादान गर्न दिएको घर छोडेर म कसरी जाऊँ? त्यो समाजमा मेरो आमालाई के भन्छन् दाइ? घरबार बिग्रेको आयो कि भनेर सबैलाई सम्झाउन दिन्नन्। म त बर्बाद भयो दाइ, म कहाँ गएर मरौँ कि म के गरौँ?
हिँड, तेरो सासु ससुरा एकचोटि म कुन्द्रा राखेर कुरा गर्छु, तैँले के काम बिगारेको छस्, त्यति साह्रो गल्ती गर्ने यिनीहरूले कस्तो साह्रो हेला गरेको रहेछ त, कस्तो अपराधी रहेछ नि त।
झगडा त नगर्नु है दाइ, राम्रोसँग कुरा गरिदिनु है।
तिमीले पनि मैले कतिचोटि भने आइज बहिनी घरमै बस भनेर भन्दाखेरि त्यो मेरो कुरा मानिनस्।
झगडा नगर्नु है, उनीहरूसँग राम्रो हिसाबले कुरा गर्नु है।
मलाई थाहा छ म के भन्नुपर्ने, तिनीहरूलाई म भन्छु बोलाएर। ल आइज।
होइन को हो? किन यसरी हाम्रा घरमा आएर यसरी चिच्याउने? के गर्दै हाम्रा, हामीले के खाइदे हम?
म मान्छे हो मान्छे, अहिलेसम्म बुहारीको दाइ हो भन्ने कुरा थाहा छैन तपाईँहरू? के यसो अन्याय गर्नुभएको? रुँदै उहाँनिर बसिरहेको थियो बाटोमा, अलिकति शरम लाग्दैन तपाईँहरूलाई?
के अन्याय गर्यौँ हामीले? हामीले मान्छे मारे हाम्रो?
शरम लाग्दैन अलिकति?
के शरम लाग्ने? हामीले के गरे हम?
माया नरहेर दया त लाग्छ होला त।
लाग्दैन हामीलाई दया। तपाईँको बहिनीको गुण हुनु पर्यो नि, गुण।
के गरेको छ त्यत्रो घटना के गरेको छ यसले?
घर गर्ने कुनै पनि गुण छैन।
के गरेको छ?
के संस्कारमा हुर्काउनु भएको तपाईँले?
के गरेको छ?
के के गरेछ भनेर त हामीलाई थाहा छ। धेरै ठुलो ठुलो स्वर गरेर नबोल्नुहोस्। तपाईँसित बोल्ने तरिका यही हो।
तपाईँ त सासू हो, गर्नुभयो तपाईँले यस्तो अत्याचार, तर म त ससुरो हो नि त, तपाईँले किन यस्तो गर्नुहुन्छ? अलिकति बुझ्नु पर्दैन तपाईँले चाहिँ।
ए यहाँ आएर चर्को स्वर गर्ने तिमी को हो? तिम्रो लाज लाग्दैन? बहिनी चाहिँ भन्दा नि दाइ चाहिँ बढी चाहिँ मुखाले रहेछ,
बहिनीको यति साह्रो यस्तो देख्दाखेरि अलिकति हामीलाई पनि माइतीको चित्त दुख्दैन त? हजुर भन्नुहोस् त लु तपाईँहरूले।
दुख्यो होला, तर सासु ससुराले बोलेको ठाउँमा बाबुआमाले बोलेको ठाउँमा मुख फर्काउनुहुन्छ?
त पनि जे होस् जसो होस्, मेरी बहिनीले के त्यति साह्रो के नराम्रो काम गरेको छ? तपाईँहरूलाई के चाहिँ गरेको छ? काम गरेको छैन कि बाहिर बाहिर डङ्गल डङ्गल हिँडेको छ कि हाट बजार घुमेको छ कि?
के चाहिँ गरेकी छैन तपाईँको बहिनीले भन्नु न, के चाहिँ गरेकी छैन?
लु आमा लु भन्नुहोस् त, लु बुवा पनि हुनुहुन्छ, लु भन्नुहोस् त।
गाउँमा गएर खान पाएको छैन भनेको छ, काम मात्रै लायो भनेको छ, छोरालाई फोन गरेर उस्तै कुरा लाएको छ।
कति दिनको कति लगारी खान नसक्दो अनि जाँदैन भयो नि, पेट त भर्न पर्यो नि मैले पनि।
कति दिन सहने, कति दिन सहने हामीले?
अनि खानै दिनुहुन्न अरे त, अनि अन्न पानीको शरीर हो
तपाईँको बहिनीसित अब मेरो छोराको घर जमाउन्न, तपाईँको बहिनीलाई सरक्क लिएर जानुहोस्, कुरो सकियो, टन्टै साफ।
होइन? तपाईँहरूलाई चित्त बुझुन्जेल त राख्ने, तपाईँहरूको के यो लैजा भन्दा लाने हो र?
किन झगडा गर्नु?
मान्छे समाजले देख्दा पनि के भन्छ, तपाईँको गाउँमा समाजहरू छैनन्?
बानी व्यवहार गतिलो हुनु पर्यो नि त। गाउँ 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 हिँडेर खाना पाएन भने अरू अरूको घरमा गएर माग्दै खाएर हिँड्ने?
घरको काम चाहिँ कसले गरिदिइहाल्नु? म गाउँ गाउँ हिँडेर समाज मान्छे जोडेर हेर्नु न, थाहा भइहाल्छ नि।
धेरै थुतुनो नचला, अझ धेरै जगल अहिले यही जगल्टाइदिउँला। तेरो माइती ल्याएर यहाँ ठुलो भाषण नदे। कसको आँगनमा माइती ल्याएर खडा गरेकी तैँले?
मैले ल्याएको होइन दाइ, आफै आउनु।
म आफै आएको, आफै आएको।
के गर्न आउनुभएको त? तपाईँको बहिनीको आनी बानी के छ भनेर बुझ्न आउनु भएको हो कि हामीलाई कुटपिट गर्न आउनु भएको?
तपाईँहरूलाई मैले कुटपिट गर्न खोजेको पनि होइन, केही भनेको पनि होइन, सम्झाएको मात्रै हो हजुरहरूलाई।
तपाईँको बहिनी लिएर गइहाल्नुहोस्, चाहिँदैन हामीलाई तपाईँको बहिनी।
तपाईँहरूलाई त्यस्तो लाग्छ, त्यस्तो लाग्छ र त हुन्छ भनेदेखि मलाई पनि भैँसीलाई सिङको भारी हुँदैन भन्छन्, त्यस्तै मेरो बहिनीलाई मैले पनि जसरी पनि राखेर पालेर खुवाउन सक्छु।
हो, खुवाउन सक्नुहुन्छ भने लिएर जानुहोस्।
तपाईँलाई राख्नै सक्नुहुन्न, गर्नै सक्नुहुन्न भनेदेखि
यस्तो नभन्नु न आमा, मलाई यो घर बस्न दिनु के, बरु यही पिँढीको छेउमा भए नि।
म त एक दिन एक रात पनि दिन्न तँलाई यो घरमा बस्न।
चुप लाग।
तैँले त मलाई त यति यति गराकी छेस्, यति यति गाउँभरि मेरो बदनाम गराएर मलाई ठाडो शिर बनाएर हिँड्ने लायक बनाएकी छैनस् तैँले मलाई।
एक तपाईँहरू पनि हजुर सम्झिनु,
के सम्झेकी छेस् तैँले मलाई? म सानोतिनो दुःखमा गल्छु जस्तो लागेको छ क्या तँलाई? तपाईँले तपाईँकी बहिनी लिएर आऊ, लिएर यहाँबाट मेरो घरबाट गइहाल्नुहोस्। तपाईँले यहाँ आएर दुईटा ठुलो भाषण गर्नु पर्दैन हामीलाई।
ठिक छ, तपाईँलाई त्यस्तो लाग्छ भनेदेखि म पनि लान्छु। मेरो घरमा तपाईँहरू घरमा मेरो बहिनी आँटिन छ, तर के भन्छन् भनेदेखि मान्छेले तपाईँको छोराको पनि एकबाट दुई नहोस्, बरु पहिलीको पछिको गोरु, पहिलीको गोरु पछिको गोरु भन्छन्। तपाईँहरूलाई पनि म हेर्दै जान्छु कस्तो हुँदो रहेछ, त्यतिखेर थाहा पाउनुहुन्छ तपाईँहरूले पनि।
जस्तो हुन्छ त्यस्तै बिहार्छ मेरो छोराले।
मलाई पनि
हेर बाबु, अब तिमी ठुलो कुरा नगर, ऊ पनि सासूको कतै खाएर आएको हो, उसले पनि त्यही भोगेर आएको हो। अब सासूको कुरा भुइँमा खानु पाएन, ऊ जवाब फर्काउँछ। अब हामीले राम्रै गरेका थियौँ नि। अब मलाई पनि सासु झन् के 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 गरेर चाहिँ मलाई यो घरमा बस्न मन लाग्ने भइसक्यो।
तर तपाईँहरूले पनि यति सानो कुरोमा पनि
त्यो भएर त्यो धेरै कुरा नगर, आफ्नो बहिनी खुरुक्क लिएर जाऊ।
एक मुख लागेर चाहिँ तपाईँहरूले पनि यति साह्रो पेल्नु हुँदैन।
अब म कमसेकम तिम्रो बहिनी र मेरो बुढीले गर्दा मेरो निद्रा आनन्दले लाग्नु पऱ्यो नि, त्यो भएर लिएर जाऊ, अब नराख।
तपाईँलाई त्यस्तो लाग्छ भने लान्छु मेरो बहिनीलाई,
लाँदा हुन्छ।
तपाईँको बहिनीलाई बिदाबारी गर्न पर्ने हो हामीले।
हजुरहरूले गर्नु पर्दैन, म आफै लगिहाल्छु नि।
अनि के हेरिराखेको त, लिएर गइहाल्नुहोस् न। कि फुलमाला अक्षता राम्रोसँग बिदाबारी गर्नु पर्यो हामीले।
दाइ म कसरी जाने यो घर छोडेर? एउटा पशुलाई त मान्छेले कति माया दया गरेर पालेको हुन्छ, आफूले पालेको पशुलाई बेच्दा त मान्छेहरू कति दुखी मन गर्छन्।
होइन,
म त यो घरको बुहारी हो, यो घरको जिन्दगी हाल्छु भनेर आफ्नो नाम थर परिवार सबै छोडेर यो घरमा आएर हुल्लिएको। अहिले मलाई कसरी जा भन्न सक्नुहुन्छ आमा?
त्यस्तो यिनीहरूले सोचेको छैन, त्यस्तो यिनीहरूले सोचेको छैनन्। यिनीहरूको मनमा पापै पापले भरिएको मन छ यिनीहरूको। हिँड बहिनी, छु
आमा मलाई नपढाउनु
तैँले मलाई आमासँग निस्किहाल भने सुनिनस्?
तपाईँ
निस्किहाल, मेरो घरबाट निस्किहाल।
जाँदैछौँ त तपाईँहरू किन यति साह्रो गर्नुहुन्छ?
मलाई यहाँ बसेर आँगनमा बसेर मलाई थुतुनो चलाएको मन पर्दैन। तपाईँहरू यहाँबाट निस्किहाल्नुहोस्, तपाईँको बहिनीलाई लिएर जानुहोस्।
म लान्छु, जसरी पनि मेरो बहिनी एकजना पालेर खुवाउन सक्छु।
सक्नुहुन्छ भने के हेरेर बसेको त?
तपाईँहरूको सम्पत्ति छ भने त्यति भएर होचेर बोल्न सब पाउनुहुन्छ तपाईँहरूले,
हामीलाई तपाईँकी जस्तै बहिनी यो घरमा इन्टी पनि छैन, लिएर जान सक्नुहुन्छ। यस्तो बुहारी हामीलाई चाहिएको छैन।
अन्त पनि पाइन्छ।
भाइ लु
दाइ।
केटा
नगर,
दाइ भयो, दाइ भयो, हिँड्नु दाइ, भयो कि हजुर जानु?
हिँड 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 बहिनी, पर्दैन पर्दैन, यस्तो घरमा तिमी फर्केर पनि आउनु पर्दैन,
होइन कि दाइ तपाईँ जानु?
धेरै यस्ता यस्ता नभन्नुहोस् है, आफ्नो बहिनीलाई लिएर जानुहोस्।
हिँड पर्दैन, म छु तिम्रो लागि म माइती छु।
यहाँ हामी माथि अम्ला उठाउने होइन, आफ्नो बहिनी कस्तो छ भन्ने कुरो थाहा छैन, अझ हामी माथि आएर अम्ला उठाउने, त्यसको दाई कुटाउन लेखी होली नि हामीलाई। कहीँ नभए कि यसलाई म यो घर गर्न दिन्छु र? यसले मलाई जति मलाई अन्याय गरेकी छ नि, यसलाई पनि म त्यसरी गलगत्ताएर निकाल्छु यो घरबाट।
हिँड बहिनी हिँड, तिम्रो लागि म छु नि त। यिनीहरूको यस्तो अपराधी घरमा तिमीले जिन्दगीमै फर्केर आउनु पर्दैन। पशुलाई जस्तो व्यवहार गर्दा रहेछन्, यिनीहरूको पनि देख्न पाइन्छ एक दिन। तिमीले टेन्सन नल्याऊ। होइन, किन फर्की फर्की हेर्छौ? तिनीहरूको मन पापले भरेको, तिनीहरूको दया पलाउँदैन। सरक्क हिँड न, तिम्रो लागि म छुइनँ। जसरी भए पनि तिमीलाई म पाल्न सक्दिनँ, पहिलेको भन्दा खुसी दिएर पाल्छु तिमीलाई। मेरो चेली कहिले मलाई धेर हुन्छ त?
होइन दाइ, म जान्न दाइ।
ल हेर, किन रोको हो, किन रोको? नरौ न,
दाइ हजुर जानु, जे जस्तो भयो नि मेरो कर्म घर यो। मलाई मेरो लोग्नेले ल्याएर भित्राएको घर यही हो। मेरो लोग्ने आउनुभन्दा अगाडि म यो घर छोडेर जान्न। आजसम्म मैले दुःख जसो तसो गरेर खाएकै छु, अब पनि खान्छु दाइ। म माइत घर एक दिन होइन दुई दिन होइन, म हजुरहरूमा कति कति बोझ बन्ने दाइ। मेरो बुढी भएकी आमालाई मैले कति पीडा दिने दाइ। यो घर नभए अरूको घर पनि बसाउनै पर्छ, भाग्यको कुरा हो। सधैँ माइत बसेर नि पुग्दैन, अर्को नि राम्रै पर्छ भन्ने के कुरा छ र? अहिले मेरो लोग्नेको मन मरे नि मैले दुःख गरेर बसेँ भने भोलि घर फर्केर आउँदा मलाई घरमै देख्दा उनको नि म प्रति मन फर्केर।
त्यस्तो कुरा नसोच नि बहिनी, त्यस्तो कुरा नसोच।
होइन दाइ, म जान्न। हजुरहरूको इज्जतमाथि म खेलबाड गर्दिनँ।
तिमीलाई मार्छन्, मेरो अगाडि तिमीलाई त्यस्तो साह्रो काटु र मारु गर्छन् भनेदेखि
मार्दैनन् दाइ, मार्दैनन् दाइ उनीहरूले।
मेरो आँखा छलेपछि तिनीहरूले कसो गर्लान् तिमीलाई? भित्रै मारेर खाल्टा खनेर गाड्छन् तिमीलाई।
होइन,
त्यस्तो अपराधी छन्।
म मेरो ज्यान जसरी भए नि बचाउँछु।
ज्वाइँ विदेशमा हुनुहुन्छ, ज्वाइँ आउन्जेलसम्म तिमी घरमै गएर बस, त्यस पछाडि तिमीले फेरि आएर बस्दा हुन्छ नि त।
होइन होइन दाइ, म मेरो ज्यान जसरी भए नि बचाउँछु।
तिमीलाई मार्छन्, म तिमीलाई नलिकन जान सक्दिनँ मेरो बहिनी।
दाइ म हजुरलाई बिन्ती गर्छु दाइ, मेरो घरबार नबिगारिदिनु। म जसरी भए नि बस्छु दाइ मेरो घर। हजुर जानुहोस्, म माइतीमाथि बोझ बन्न चाहन्न दाइ। प्लिज दाइ गइदिनुहोस् हजुर। म बस्छु मेरो घर, म सम्हाल्छु मेरो घर, जसरी भए पनि सम्हाल्छु दाइ। दाइ हजुर जानुहोस्, मेरो पिर नगर्नु। यहाँ भएको यो कुराहरू आमालाई केही पनि नसुनाइदिनु है। सबै ठिक छ, राम्रो छ, खुसी छ, सुखी छ भनिदिनु है। दाइ दाइ नरोइकन जानुहोस् कि हजुर। हजुर यसरी रुनुभयो भने म कसरी सम्हालेर बस्न सक्छु दाइ? चेलीबेटी भनेको दुई दिन जाँदै राम्रो हुन्छ, सधैँ सधैँ माइती बस्दा बोझ हुन्छ दाइ। म हजुरहरूमाथि बोझ भएर बाँच्न सक्दिनँ। घरको त हेला छु, अब माइत गएर फेरि माइतीको पनि हेला हुन सक्दिनँ दाइ। दाइ हजुर जानुहोस्, बिन्ती छ, जानुहोस् दाइ। म जसरी भए नि गरेर खान्छु दाइ, जानुहोस् दाइ प्लिज।
यस्तो देख्दा देख्दै तिमीलाई मैले कसरी छोडेर जाउँ?
केही हुन्न दाइ, म आजसम्म त बसेकै छु, मेरो कर्म यस्तै रहेछ। मलाई जहाँ गए पनि मलाई यस्तै हुन्छ दाइ। भाग्यमा लेखेको कुरा घर फेरिँदैमा मेरो भाग्य फेरिन्न दाइ। दैलो फेरिन्छ होला, थर फेरिन्छ होला, तर मेरो भाग्य कहिल्यै फेरिन्न दाइ। मेरो भाग्य नै यही हो दाइ। बिन्ती छ, तपाईँ जानुहोस् दाइ।
जानु न दाइ, मसँग त पैसा पनि छैन, बहिनीले पठाइदिएको भनेर आमालाई मनपर्ने खानेकुरा किनेर लैदिनु है, मैले दिएको भनेर दिनु है आमालाई। ए किन फर्केर आउनुभएको कि हजुर? जानु न दाइ।
यो यति भयो भने पैसा राख।
मलाई चाहिन्न दाइ, आमालाई केही खानेकुरा लैदिनु न।
तिमी भोक भोकै कसरी तिमी बस्छौ?
म जसरी भए नि खान्छु दाइ, मलाई पर्दैन कि दाइ, आमालाई लैदिनु न।
यसो केही बिस्कुट सिस्कुट भए पनि किनेर खाऊ, बिस्कुट भए पनि किनेर खाऊ। तिमी भोक भोकै कसरी हिँड्छौ तिमी? यस्ता अपराधी छन् तिम्रो घरमा, पशु नै मात्रै छन्, तिम्रो केही मर्म बुझ्दैनन्।
पिर नगर्नु कि दाइ, जानु। यसको बरु आमालाई केही लैदिनु न
होइन पर्दैन, त्यति नै भए पनि राख, मसँग छ 50-60 रुपियाँ पैसा छ, त्यसैले म लगाइदिन्छु आमालाई, टेन्सन नलेऊ। ल बस है बहिनी, म गएँ अहिले। ल हाँस न एकपल्ट,
दाइ, जानु कि राम्रोसँग।
म गएँ, बस ल।
मेरो दाइ यत्रो वर्षपछि मलाई भेट्न आउँदा नि खुसी मन गरेर पठाउन सकिनँ। यस्तो घरबार त कुनै चेलीको पनि नपरोस्।